नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवादमा नयाँ मोड सृजना भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयमा छलफलका लागि पेश गर्नुभएको राजनीतिक दस्तावेज प्रकाशित गरेर तल्लो तहका नेता कार्यकर्तासम्म पुर्याएपछि प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले विरोध गरेका छन्। ओली निकटका नेताहरूले प्रचण्ड नेपाल समूहको उक्त कदमले पार्टीको विवाद विधिवत रूपमा फुटतर्फ अघि बढेको दावी गर्दै त्यसलाई विभाजनको प्रस्तावका रूपमा अर्थ्याएका छन्। कार्यकारी अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष ओलीको कमजोरीलाई औल्याउँदै गत कार्तिक 28 गतेको सचिवालय बैठकमा राजनीतिक दस्तावेज पेश गर्नुभएको थियो। यही मङ्सिर 3 गते बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले आफ्नो राजनीतिक जीवनमा पहिलो पटक निकृष्ट शब्दसहितका आरोप खेपेको र यसको जवाफ आफूले पनि लिखित रूपमा दिने भन्दै 10 दिनको समय माग्नु भएको थियो। सोही अनुसार यही मङ्सिर 13 गते बस्ने सचिवालयमा अध्यक्ष ओलीले प्रचण्डले लगाएका आरोपलाई खण्डन गर्दै दस्तावेज प्रस्तुत गर्ने तयारी गर्नुभएको छ। तर त्यसअघि नै प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन प्रकाशन गरेर तल्लो तहलाई पठाइनु विभाजनकारी कदम भनेर ओली पक्षका नेताहरूले अर्थ्याएका छन्। तर यता वरिष्ठ नेता माधव नेपाल निकट मानिने पार्टीका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले उक्त दस्तावेज तल्लो तहमा अध्ययनका लागि मात्र पठाइएको बताउनुभयो। पार्टीमा विवाद सृजना भइसकेपछि तल्लो तहसम्म चासो र चिन्ता बढ्ने भएकाले स्पष्ट हुन दस्तावेज पठाइएको हुन सक्ने, तर तल्लो तहमा सो दस्तावेज औपचारिक छलफलको विषय भने नबन्ने उहाँले बताउनुभयो।
अहिले यो तलसम्म गयो भन्ने कुराहरू सुने मैले। अध्ययनको लागि मात्रै पठाउनु भएको हो भने त्यो बेग्लै कुरा भयो। अब ठिकै छ कुराहरू अब राखिसकेपछि छलफल हुन्छ, तर्क वितर्क हुन्छ। यो तलसम्म पनि अब यो विषय बनिसक्यो। यो पार्टीमा आइसकेपछि यो तलसम्मको पनि सबै कार्यकर्ता पङ्क्तिको पनि विषय हो। अहिले त्यो छलफल हुन सक्दैन, तल तल छलफल गर्नुपर्ने हुँदैन। पार्टी सिस्टममा, पार्टी प्रणालीमा छलफलको विषय तब बन्छ जब कमिटीले स्वीकृति दिन्छ। स्थायी कमिटीले, अब त केन्द्रीय कमिटी पनि बोलाइसकेको हुनाले केन्द्रीय कमिटीसम्म जानै पर्छ। त्यसपछि त्यसले स्वीकृति दिन्छ, त्यसपछि बहस छलफलको विषय बन्छ। त्यो नगरौन्जेलसम्म त्यो औपचारिकतामा कमिटीभित्र प्रवेश चाहिँ तल तल पाउँदैन।
माधव नेपाल पक्षले दस्तावेज तल्लो तहमा पठाउँदा ओलीको पत्रलाई पनि समावेश गर्नुपर्ने बताउँदै आएको छ। ओली निकटका नेताहरूले प्रचण्डको उक्त प्रस्ताव पार्टी केन्द्रीय कार्यालयले प्रकाशन गरेको दावी गरेका छन्। पार्टी कार्यालय र लोगो समेत दुरुपयोग गरी विधान विपरीतको हरकत भन्दै पार्टी केन्द्रीय कार्यालयका सचिवको योग्यतामाथि नै ओली निकटका नेताहरूले प्रश्न उठाएका छन्। तर पार्टी कार्यालयका सचिव ईश्वरी रिजालले भने उक्त आरोपको खण्डन गर्दै सो प्रस्ताव प्रकाशनबारे आफू जानकार नरहेको दावी गर्नुभयो।
त्यो प्रकाशित भनिएको छ, तर कार्यालयलाई त्यो जानकारी छैन। मुख्य गरी कार्यालय भन्ने कुरो चाहिँ कार्यालयको head of the chief general secretary महासचिव हुनुहुन्छ। त्यस पछाडिको हामी दुईटा कार्यालय सचिवहरू, दुईजनै कार्यालय सचिवलाई थाहा छैन, अथवा महासचिवले कार्यालय सचिवलाई अथवा कार्यालय सचिवले त्यहाँ सम्बन्धित त्यहाँका स्टाफहरूलाई अब निर्देशन दिइसकेपछि मात्रै त्यस्ता डकुमेन्टहरू कार्यालयका तर्फबाट बाहिर जान्छन्। मैले यति मात्रै भन्न सक्छु, केन्द्रीय कार्यालयका तर्फबाट होइन। केन्द्रीय कार्यालय भनेको त्यहाँ महासचिव, त्यस पछाडि कार्यालय सचिवहरू, त्यस पछाडि त्यहाँको स्टाफहरू, यतिलाई बुझ्नु पर्यो होइन त। हो, यतिलाई जानकारी छैन।
ओली निकट नेताहरूले भने प्रचण्ड नेपाल समूहले उक्त दस्तावेज प्रकाशन गरेर तल्लो तहमा पठाउनु पार्टी विभाजनको औपचारिक प्रस्ताव भनेका छन्। प्रधानमन्त्री ओलीका विश्वास पात्र मानिने नेकपा केन्द्रीय सदस्य महेश बस्नेतले सो प्रस्ताव तल्लो तहमा पठाएर गम्भीर गल्ती गरेको चेतावनी दिनुभएको छ। तल्लो तहका कार्यकर्ता पार्टी हित विरुद्ध र पार्टी विभाजनको पक्षमा नरहेको भन्दै प्रचण्डको उक्त दस्तावेजलाई तल्लो तहका कार्यकर्ताले स्वीकार नगर्ने नेता बस्नेतले जिकिर गर्नुभयो।
अब त्यो चाहिँ उहाँले गम्भीर गल्ती गर्नुभयो। जुन ढङ्गले उहाँले त्यो प्रतिवेदनलाई किताबको रूपमा तल तल पठाउनु भयो, त्यो चाहिँ अलि केटाकेटीपना र उत्तौलोपना देखियो पूर्व माओवादीका साथीहरूमा। त्यसलाई चाहिँ तल कार्यकर्ताहरूले स्वीकार गरेन। तल तलको कार्यकर्ता चाहिँ पार्टी हित विरुद्ध र पार्टी विभाजनको पक्षमा कुनै प्रतिवेदन आउँछ, कुनै गुटको भेला हुन्छ, कुनै सङ्गठनिक गतिविधि हुन्छ भने त्यसलाई प्रतिरोध गर्छन्। अब कुनै नेता कार्यकर्ता चाहिँ गुटको भेलामा जाने परिस्थिति चाहिँ म चाहिँ देख्दिनँ, किनभने नेकपाको कार्यकर्ता आज धेरै मेच्योर, धेरै सभ्य र धेरै सुसंस्कृत छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै बुझेका छन्। अब राजनीतिक प्रतिवेदन हेरेर नेताको भाषण सुनेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नुपर्ने हिजोको 20 वर्ष अगाडिको चेतनाभन्दा नेकपा कार्यकर्ताको चेतना र आम जनताको चेतना चाहिँ धेरै माथि उठेको छ।
पार्टीका प्रवक्ता समेत रहनुभएका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले भने सचिवालयमा पेश भएका दस्तावेज प्रदेश र जिल्ला कमिटीसम्म बहस र जानकारीका लागि पठाइएको प्रतिक्रिया दिनुभएको छ। दस्तावेज तल पठाएसँगै नेकपाको केन्द्रमा रहेको विवाद विधिवत रूपमा आधारभूत तहसम्म विस्तारित भएको छ। यसले विवाद झनै जटिल मोडमा पुर्याएको देखिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले 3 जनालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। सहसचिवहरू सुरेश आचार्य, गोकर्ण दवाडी र योगेन्द्र कुमार कार्कीलाई सचिवमा बढुवा गर्ने निर्णय भएको उच्च स्रोतले जानकारी दिएको छ। त्यस्तै आज बसेको मन्त्रीपरिषद बैठकले भारत र बंगलादेशको उडान खुला गर्ने निर्णय गरेको छ। ती देशमा हवाई उडान जनस्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गर्दै उडान खोल्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्ताव मन्त्रीपरिषद बैठकले पारित गरेको हो। यसका साथै भिजिट र अन अराइभल भिसा समेत खुला गर्ने निर्णय भएको छ। यस्तै सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको यही मंसिर 27 गते हुने भनिएको निर्वाचन तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 1948 जना कोरोना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 2,26,026 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 3140 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,07,998 पुगेको छ। आज देशभर 16,639 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आज देशभर 28 जना संक्रमितको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अहिलेसम्म 1389 जना संक्रमितको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 835 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा कुल संक्रमित 1,05,517 जना पुगेका छन्। बालिकाको हत्यापछि उत्पन्न परिस्थितिका कारण तनावपूर्ण बनेको महोत्तरीको बर्दिवासमा आज सर्वदलीय बैठकले 4 बुँदे निर्णय गरेको छ। आज जिल्ला प्रशासन कार्यालयमा भएको छलफलले बालिका हत्यामा संलग्नलाई कानून बमोजिम कडा कार्यवाही गर्ने र पीडित परिवारलाई राहतका लागि सरकारसँग पहल गर्ने लगायतका 4 बुँदे निर्णय गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद कटुवालले जानकारी दिनुभएको छ। सर्वदलीय बैठकले झडपमा प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका सञ्जय भनिने बुद्धिराज नेउपानेलाई शहीद घोषणा गर्न माग गर्ने, उनको मृत्युबारे छानबिन गर्न समिति गठन गर्ने र प्रदर्शनमा घाइते भएकाहरूको उपचार खर्च र राहतका लागि पहल गर्ने निर्णय पनि गरेको छ। विरोध प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर घाइते युवकको मृत्युपछि स्थानीयले सडक अवरुद्ध गरेका थिए, तर बुधबार साँझ प्रहरीले बल प्रयोग गरेर राजमार्ग खुलाएको छ। बिहानैदेखि निषेधाज्ञा जारी भए पनि बर्दिवासमा स्थानीयले प्रदर्शन गरेका थिए। प्रदर्शन रोक्न प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनको क्रममा प्रहरी र स्थानीय वासीहरूबीच झडप हुँदा 4 जना प्रहरी घाइते भएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। रौतहटको गरुडा नगरपालिका 7मा जग्गाको विषयलाई लिएर दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा गरुडा नगरपालिका 7 भीम डाबरका 50 वर्षीय फतिङ्गा ठाकुर रहेका छन्। इलाका प्रहरी कार्यालय गरुडाका अनुसार झडपका क्रममा ज्ञानी ठाकुर, ध्यानी ठाकुर र नागेन्द्र ठाकुरको समूहले चिरान काठले टाउकोमा प्रहार गर्दा फतिङ्गा गम्भीर घाइते भएका थिए। घाइते फतिङ्गाको गरुडाकै एक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी रवि रावलले बताउनु भएको छ। नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपाने ठगी आरोपमा पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेउपानेलाई चण्डोलबाट पक्राउ गरेको हो। सीआईबीका प्रमुख डीआईजी सहकुल थापाले इन्जिनियरिङ कलेज चाँगुनारायण भक्तपुरमा ठगी गरेको आरोपमा नेउपानेलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। नेउपाने विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि उजुरी छ। उनी विरुद्धको अर्को मुद्दा अदालतमा विचाराधीन छ। अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीको तिनाउ दानव करिडोरको शिलान्यास गर्नुभएको छ। चुनावी घोषणापत्रमा समेत सो परियोजनालाई महत्वका साथ समावेश गर्नुभएका पौडेलले आयोजनालाई आफ्नो ड्रीम प्रोजेक्टको रूपमा अगाडि सारिएको दावी गर्नुभएको छ। उहाँले रूपन्देहीलाई देशको आर्थिक केन्द्र बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
युवाहरूको समूहले आज पोखरामा राजतन्त्रको पक्षमा नारा लगाउँदै सडकमा प्रदर्शन गरेका छन्। राष्ट्र र राष्ट्रियता जोगाउन देशमा राजसंस्था आवश्यक रहेको भन्दै युवाहरू सडकमा उत्रिएका हुन्। केही दिन अगाडिदेखि देशव्यापी रूपमा राजतन्त्र तथा हिन्दू राष्ट्रको पक्षमा र्याली तथा आमसभा हुँदै आइरहेको बेला आज पोखरामा राजतन्त्र तथा हिन्दू राष्ट्रको पक्षमा मोटरसाइकल र्याली निकालिएको हो। नेपाल उद्योग वाणिज्य महासंघको आगामी 13 गते हुने निर्वाचनका लागि 3 स्थान तय भएको छ। यसअघि तोकिएका 3 स्थानमा नै मतदान गराउने महासंघको निर्वाचन समितिले निर्णय गरेको हो। महासंघको सचिवालयले दिएको जानकारी अनुसार महासंघको कार्यालय टेकु, कार्की बैंक्वेट बबरमहल र प्रज्ञा प्रतिष्ठान कमलादीमा निर्वाचनका कार्यक्रमहरू गरिने भएको छ। कोभिड-19 र सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई दृष्टिगत गर्दै भिन्दा भिन्दै ठाउँमा निर्वाचनका कार्यक्रम तय गरिएको महासंघले जनाएको छ। शनिबार बिहान 8 बजेदेखि मतदान सुरु हुने निर्वाचन समितिले जानकारी दिएको छ। सो निर्वाचन भने समूहगत रूपमा छुट्टा छुट्टै स्थानमा तोकिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स 12.6% बढेर 2 खर्ब 58 अर्ब 86 करोड रुपैयाँ पुगेको छ। गत वर्षको सोही अवधिमा नेपालमा 5.1% रेमिट्यान्स घटेको थियो। महिनागत रूपमा हेर्ने हो भने असोज महिनामा मात्र 93 अर्ब 13 करोड रुपैयाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको छ। भदौ मसान्तसम्ममा 165 अर्ब 73 करोड रुपैयाँ रेमिट्यान्स नेपाल आएको छ। नेपाली खबरमा अब विदेशका खबर। विश्वलाई नै प्रभावित पारेको कोरोना भाइरसको महामारीले इटालीको जन्मदरलाई पनि असर पारेको छ। महामारी चलिरहेका बेला इटालीमा अहिले इतिहासमै सबैभन्दा थोरै जन्मदर हुने अनुमान गरिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अघिल्लो वर्ष पनि 150 वर्षकै सबैभन्दा कम जन्मदर रहेकोमा अहिले अझ घटेर सबैभन्दा कम जन्मदर हुने अनुमान गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। इथियोपियाको उत्तरी क्षेत्रमा हुने सैन्य गतिविधिले स्थानीय विस्थापित हुने भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। प्रधानमन्त्री अबी अहमदले गत आइतबार विद्रोही समूहलाई 72 घण्टाभित्र आत्मसमर्पण गर्न अल्टिमेटम दिएसँगै त्यहाँका नागरिकको सुरक्षाको विषयलाई लिएर राष्ट्रसंघले चिन्ता व्यक्त गरेको हो। 3 सातादेखि सरकारी सेना र विद्रोही बीच जारी संघर्ष अन्त्यका लागि सरकारले अल्टिमेटम दिएसँगै सर्वसाधारणको रक्षाको विषयलाई लिएर राष्ट्रसंघले चिन्ता व्यक्त गरेको हो। खेल खबरको पालो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई कोरोना संक्रमण पुष्टि भएको छ। आज साँझ उनले आफूलाई कोभिड-19 पोजिटिभ देखिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। उनले आफूसँग केही दिन यता सम्पर्कमा रहेकाहरूलाई सचेत रहन आग्रह गर्दै स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउन आग्रह गरेका छन्। मल्लले आफू कोरोना संक्रमित भए पनि हालसम्म कुनै लक्षण नदेखिएको उल्लेख गरेका छन्। उनले आफू केही दिनदेखि होम आइसोलेसनमा बसिरहेको समेत जानकारी गराएका छन्। र शीर्ष क्लबहरू बार्सिलोना, चेल्सी, युभेन्टस र सेभिया युरोपियन च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। गैराती भएको समूहका चौथो चरणका खेलहरू जित्दै यी चार टोलीले प्रतियोगिताको राउन्ड अफ 16मा ठाउँ बनाएका हुन्। समूह जी को खेलमा युक्रेनको डाइनामो किमलाई 4-0ले हराउँदै बार्सिलोना नकआउट चरणमा उक्लिएको छ। समूहका चार खेलबाट बार्सिलोनाको 12 तथा युभेन्टसको 9 अङ्क भएको छ।